रासोपा नै त्यस्तो पार्टी हो जसले 30% रकम हामीले कर तिरेको रकमबाट चाहिँ लुटेर यिनीहरूको पार्टीको खातामा जम्मा गर्छ। रविहरूले समर्थन गरेका दलहरूले मेरो समुदायको मान्छेहरू बुवा आमाको क्रियाअवस्था क्रियाप्रतिलाई मासु पच्याएका थिए, त्यसलाई समर्थन गरे। तर उनीहरू बहालवाला गृहमन्त्री, अरू मन्त्रीहरू, संसारको सबै देशमा यसलाई भ्रष्टाचार भनिन्छ र भ्रष्टाचारमा एक नम्बरमा रासोपा हो। पुराका पुरा सांसदहरूले यिनले जुन तलब भत्ता लिएर त्यहाँ प्रचार गर्न गए नि, त्यो पार्टी काममा गयो, त्यो भ्रष्टाचार थियो।
84 के हो? यी पुरानै दल आउने कि?
होइन।
अब फेरि
84मा संसदीय व्यवस्था विरुद्धको मोर्चा तयार हुन्छ, हामी त्यो गर्दैछौँ। मृत्युदण्ड सहितको नेपालबाट विदेशी आइएनजिओ सब लखेट्ने, हाम्रो देशमा तपाईँको 16देखि 26 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर खाली जमिनमा 2 घण्टा काम गरेर यस्तो प्रष्ट भिजन भएका सांसदहरू मन्त्री बन्न नपाउने नयाँ व्यवस्थाको विचार लिएर आउनेले नै जित्नेछ र यी यस्ता नक्कलीवालाहरू सब तपाईँको जमानत जफत पर्ने।